मा हामीले प्रवेश गरेका छौँ। यो पाखरीबास त भरत सर कृषि केन्द्र होइन? ल हेर्नुहोस् त, एभोकाडो उतो उतो थालमा कत्रो कत्रो छ हेर्नुहोस् त। आहा, यो त यो यहाँ रहेछ है सबभन्दा राम्रो एभोकाडो यहाँ छ।
जति बेसीतिर गयो, किनभने हिलेमा फल्ने होइन नि त, यो फल्ने भनेको त 1000 मिटर हाइटमा हो नि त, बेसीमा हो नि त।
हो, त्यही त, यता जति हामी जान्छौँ नि त्यति के भनेदेखि एभोकाडो राम्रो देखिँदैछ।
त्यति एभोकाडो राम्रो राम्रो हुन्छ।
अब
अनि यो लाने भनेको हिलेमा त फल्दैन नि त, 1000 मिटरमा फल्ने हो, 1000 मिटरमा फल्ने हो।
भोलि आउँदा यहीँ ट्राई गर्नुपर्छ। यो नेपालकै सबभन्दा उत्कृष्ट र ठुलो कृषि केन्द्र होइन पाखरीबास भनेको। हामी यो पाखरीबास को यो कृषि केन्द्र जाने बाटो उताबाट हामी उता जानु पर्थ्यो, त्यो छोड्यौँ।
पुरानो पुरानो
अब हामी लेगुवातिर लाग्यौँ। अच्छा, धन्यवाद। हामी अब हाम्रो यात्राको क्रममा लेगुवा घाट आइपुगेका छौँ। लेगुवा घाट यो भोजपुरतिर छिर्ने नाकाको रूपमा लिनुपर्छ। यो भोजपुर नाका हो। र अब हामी यो लेगुवामा खाना खानेछौँ। खाना खाएर हामी लेगुवाको यो सामनेमा अरुण नदी छ, अरुण नदी तरेर हामी लेगुवाबाट भोजपुरतर्फ लाग्नेछौँ। त्योभन्दा अगाडि हामी खाना खानेछौँ।
फोटो पनि
अहिले यहाँ
यता फर्काएर
हेर्न सकिन्छ, देख्न सकिन्छ, यो पर खोला देखिएको छ, यो अरुण नदी हो।
ए हाम्रो पनि फोटो ल्याऊ।
यहाँ पुल छ। यहाँ आउँदै साथीहरू पछाडि एकदम भोकले एकदम गरेर बस्नुभएको छ।
त्यसो गर्नु नि भयो।
र यो पुल अरुण नदीको पुल हो।
भोकले चाहिँ छैन, यत्रो एभोकाडो खाएका छन् साथीहरू। ए होइन होटल,
एभोकाडो त खाएको छ, तैपनि अब भात खाए जस्तो हुँदैन। अब हामी होटल खाना खाने ठाउँमा आइपुग्न लागेका छौँ।
यत्रो एभोकाडो खाएको छ, भोकै। भिडियो बनाउने
हामीले होटल अरुण भ्याली कार्की दाईको होटलमा खाना खायौँ यो लेगुवामा। यहाँबाट हामी अब भोजपुरतर्फ मोडिँदैछौँ। यो बाटो जुन यता हामीले मोडिँदैछौँ, यहाँबाट हामी भोजपुर जान्छौँ र भोजपुर यो अरुण नदी तरेर अरुण नदी पार गरिसकेपछि यो देखिएको जुन पुल हो, यो आकर्षक पुल, यो पुल तरिसकेपछि हामी भोजपुरतर्फ प्रवेश गर्नेछौँ।
कतिले
र यो अरुण नदी एउटा ऐतिहासिक नदी पनि हो। के मानेमा ऐतिहासिक नदी हो भने सुन्नुहोस् ल साथीहरू, के मानेमा ऐतिहासिक नदी हो भने यो चाहिँ उहिले इतिहासमा पनि के कुरा देखिन्छ भने अरुण नदीभन्दा पूर्व लिम्बुवान र अरुण नदीभन्दा पश्चिम
नआउन त
खम्बुवान
खम्बुवान किराँत, अर्थात् पूर्व लिम्बूहरूले राज्य गरेको यो अरुण नदीभन्दा यो त्यस्तो ऐतिहासिक नदी हो। यो अरुण नदीभन्दा पश्चिमपट्टि किराँतहरू अथवा राईहरूले राज्य गरेको एउटा इतिहास हामीले पढ्न पाउँछौँ, इतिहासमा भेटिन्छ।
किंवदन्तीमा देखिन्छ
र त्यस्तो एउटा ऐतिहासिक इतिहास बोकेको स्थल अरुण नदीबाट हामीले पार गरेर अब भोजपुरतर्फ लाग्दैछौँ।
खम्बुवान राज्यमा लागि।
र हाम्रो भोजपुरतर्फको यात्रा निरन्तर अगाडि बढिरहन्छ र आवश्यक रोचक दृश्यहरूलाई हामी कैद गर्नेछौँ।
कैद गरिन्छ,
र हाम्रो साथीहरू यहाँ धेरै साथीहरू छौँ, हाम्रो एउटा टिम, राम्रो टिम छ।
निभाइदिनुहुन्छ केन्द्रजीले पनि।
यहाँ हाम्रो केन्द्र सर हुनुहुन्छ, तीर्थ सर हुनुहुन्छ र यता शशि सर हुनुहुन्छ र भरत सर। भरत सरले उहाँ ड्राइभर होइन, उहाँ गाडी हाँक्ने कुरामा उहाँले ठुलो मद्दत पुर्याउँदै हुनुहुन्छ, किनभने सबैभन्दा बढी गाडी हाँक्ने टेक्निक उहाँसँगै भएको हुनाले उहाँलाई हामीले अनुरोध गरेर गाडी हाँक्नको निम्ति सहयोगमा आएका छौँ। यसरी हाम्रो यात्रा अगाडि बढिरहेको छ।
झन्डा हेर्नुहोस् ल, झन्डा
हामी हिँड्ने क्रममा ल क्या रमाइला राता नेपालका राष्ट्रिय झन्डा खुकुरी, यो हाम्रो भोजपुरको चोकमा राइट,
कता कता पो हो? यता हो र? ए यता त बजार हो।
भोजपुरको चोक हामी आइसकेका छौँ। यो यता जाने बजार हो र अब हामी यता भोजपुरबाट यता चखेवातिर जाने बाटोतिर अगाडि बढ्यौँ।
त्यसो भए त है बिर्सी पो राखेको मैले।
यो देख्न सक्नुहुन्छ खुकुरीको नेपालको शान खुकुरी भोजपुर भनेर चाहिँ त्यहाँ लेखेको पनि छ। र अब यहाँबाट हामी अब चखेवा जाँदैछौँ, जुन चाहिँ भोजपुर र दिक्तेल खोटाङको सिमाना चखेवा, त्यहाँ आजको हाम्रो बसाइ हुनेछ।
भन्ज्याङ हो, चखेवा भन्ज्याङ।
चखेवा भन्ज्याङमा बसाइ हुनेछ। अत्यन्तै आकर्षक, सुन्दर र एउटा स्वर्गको टुकुरा जस्तो ठाउँको रूपमा चखेवालाई लिन सकिन्छ। हामी त्यतातर्फ अब अगाडि बढिरहेका छौँ र केही समयमा
यो फेरि नि।
हामी हाम्रो गन्तव्यमा, आजको गन्तव्यमा आइसकेका छौँ। साथीहरू, सबैभन्दा तीर्थ सरको मुख एकदम हेर्न लायकको छ। शशि सरको पनि त्यस्तै त्यस्तै छ। केन्द्र सर त ऊ पर ढेँडो जस्तो भएर आउँदैछन्। हामी बस्ने यो यो जुन लेख्यो कम्फर्ट होटल कम्फर्ट होलिडे, आजको हाम्रो बास यही हो, हाम्रो गन्तव्य यही हो।
भरोसा चाहिँ महाढेँडो।
यसमा भरत सरलाई हेरौँ कसरी हिँड्दै हुनुहुन्छ। राम्रै कोही साथी छैन भने यस्तो तरिकाले एक्लो भएको नि के जस्तो त्यसरी हिँड्दै हुनुहुन्छ। तैपनि हामी जाने र उहाँ जाने ठाउँ त एउटै हो। ठिक छ। उहाँको आजको ड्राइभरको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ, जसलाई व्याख्या गरेर कसरी सक्ने र। अब हामी यो गोठ सिंह होमस्टे अन्तर्गत यो होटलमा आजको बास हुनेछ। यो देखिहाल्यौँ, यहाँ जम्मा जम्मी दुईवटा होटल छन्। माथि एउटा छ यो गोठ सिंह होटल, अर्को यहाँ तल रहेको छ गोठ सिंह होटल। यो दुइटै हामीले बुझेअनुसार उहाँहरूको दाजुभाइहरूको होटल, संयुक्त होटल हो भन्ने, हामीले दाजुभाइहरूको आफ्नो होटल हो भन्ने छु। र अब हामी होटलतिर प्रवेशको निम्ति झोला झिम्टा बोकेर अब त्यतातिर लाग्दैछौँ।